हेलो गाइस, हामी चाहिँ आज आँधीमूल मन्दिर जान गइरहेछौँ र धेरै पछि यहाँ पछाडि बसिरहेको छु म। रमाइलो भइरहेको, शीतल भइरहेको होइन। अहिले बाटोमा मैले पनि चलाउनु पर्छ कि भनेर मात्रै हो यो हेलमेट उहाँले लाउनु भएको न त उहाँले यो हेलमेट लाउनुहुन्थेन। यो चाहिँ हाम्रो गोर्खा नगरपालिका वडा नम्बर 12 को बडेखोला भन्ने ठाउँ हो गाइज। हेर्दा एकदमै राम्रो सुन्दर ठाउँ छ यो रोड। यहाँबाट चाहिँ मनोकामना यताबाट पनि गइन्छ। यो ठाउँमा चाहिँ हाम्रो म्याडमलाई गाडी चलाउँदा चाहिँ सबभन्दा बढी डर लाग्ने र सास फुल्ने ठाउँ यही हो। गाडी चलाउँदाखेरि बाटो साँघुरो, ठुलो ठुलो घुम्ती, तर स्कुटी चलाउँदा चाहिँ पुरा राइडर बनेर खतरा पारेर चलाइरहेको छ स्कुटरको। हेर्न सक्नुहुन्छ गाइज, प्रशंसा गरिदिएको। अब चाहिँ हामी 7 किलो भन्ने ठाउँमा आइपुग्नु लाग्यौँ गाइज। यहाँनिर होटलहरू पनि छ, हाम्रो राज भाइको होटल अनि सन्दीप होटल। यो होटलमा चाहिँ टक्क लाएर आएर मस्त खान सक्नुहुन्छ। सुकुटी स्पेसल पाउँछ यहाँ। यहाँभन्दा अलिकति तल आएपछि हाम्रो अशोक भाइको पनि छ होटल, यहाँ पनि एकदम मस्त खान पाइन्छ। यो चाहिँ अम्बुवाको नजिकै हो। अब हामी लगभग लगभग अम्बुवा आइपुग्न लागिसक्यौँ। हामी चाहिँ अम्बुवा आइपुग्यौँ र यहाँबाट पनि एउटा मनोकामना मन्दिर जाने बाटो छ। स्याउली बजारबाट अम्बुवासम्म 3वटा बाटो मनोकामना जाने। यो चाहिँ दरौदी खोला पुल, दरौदी खोला पुल। यो चाहिँ लुदी खोला दोभान हो गाइस। यो गोर्खा जिल्लाभित्रको राजमार्ग, मुख्य राजमार्ग साँघुरो चाहिँ साँघुरो छ, तर अत्यन्तै सुन्दर मनमोहक दृश्य देखिने यो सडक राम्रो पनि छ, बलियो पनि छ र सबैभन्दा सुरक्षित पनि छ जस्तो लाग्छ। यो चाहिँ तिन घुम्ती, यो रोडको सबैभन्दा डेन्जर ठाउँ। यो चाहिँ गोर्खाको सान गोरखकाली टायर उद्योग विगत केही वर्षदेखि बन्द अवस्थामा छ र यसपालिको सङ्घीय संसदको बजेटबाट यसलाई चाहिँ पुनर्सञ्चालन गर्ने, नयाँ मोडालिटीका साथ सञ्चालन गर्ने भनेर यसको अध्ययन पनि सुरु भइसकेको छ र केही बजेट पनि छुट्याइएको हामीले देख्न सुन्न पायौँ। यो गोरखकाली टायर उद्योग यहाँबाट देखिने मजुवा गाउँ र त्योभन्दा पारिपट्टि देखिने आबु खैरेनी बजार। यो चाहिँ गोर्खा गेट, यही ठाउँबाट गोर्खा जिल्ला र तनहुँ जिल्लाको सिमाना छुट्टिन्छ। हामी चाहिँ अहिलेलाई गोर्खा जिल्ला छोड्दैछौँ र यो दुई जिल्लाको बिचको सिमानाको रूपमा यो पुल रहेको छ। यसलाई हामी मर्स्याङ्दी पुल पनि भन्छौँ। मर्स्याङ्दी नदीमाथि रहेको यो पुल पनि एकदम जीर्ण अवस्थामा छ। पारिपट्टि देख्न सक्छौँ, माथिपट्टिबाट दरौदी बगेर आइरहेको छ र यो बग्दै गएको मर्स्याङ्दी, दरौदी र मर्स्याङ्दी नदी दुईवटा नदी चाहिँ यो ठाउँमा मिसिएको छ। यो मर्स्याङ्दी नदी भयो, पारिपट्टि गोर्खा जिल्ला, यतापट्टि तनहुँ जिल्ला। र हामी चाहिँ अब आबु खैरेनी भन्ने ठाउँमा आइपुगेका छौँ। हामी चाहिँ आबु खैरेनी बजार आइपुग्यौँ र यो माथि आँपु गाउँहरू, झिम्केश्वरी डाँडाहरू निकै नै रमणीय ठाउँ छ यो तनहुँ जिल्लामा पनि। यो अगाडिपट्टि त्यो भित्तैमा देखिएको आँबु खैरेनीको चोक हो। त्यहाँबाट देब्रेतिर हामी काठमाडौँतिर लाग्छौँ भने दाहिनेतिर पोखरातिर लाग्छौँ। र आज हामी आदिमूल मन्दिर जान लागेको कारणले गर्दा त्यो पोखरा साइडमा पर्ने भएर हामी चाहिँ दायाँतर्फ मोडिन्छौँ। यहाँबाट आँबु खैरेनी चोकबाट दायाँतर्फ मोडिएर पोखरा रोडमा, पोखरा हाइवेमा हामी लाग्छौँ। यो आँबु खैरेनी चोकबाट गोर्खाबाट आउँदा दायाँपट्टि र काठमाडौँबाट आउँदा सिधा। र यो सडक भनेको अहिलेको समयमा नेपाल अधिराज्यभरि सबैभन्दा खतरनाक सडकको रूपमा यो सडकलाई लिइन्छ। आँबु खैरेनी चोकबाट गाउँपालिकाको कार्यालय अगाडिसम्मको सडक, किन भन्दा पानी पर्ने बित्तिकै असाध्यै चिप्लिने र अत्याधिक दुर्घटना हुने क्षेत्रको रूपमा यस सडकलाई लिइन्छ। आँबु खैरेनी चोकदेखि यो स्थानसम्म, यो स्थानलाई चाहिँ यो आँबु खैरेनी गाउँपालिकाको कार्यालय भएको ठाउँ, यहाँसम्मको सडक खतरनाक। र अब भने चाहिँ पोखरा हाइवे सुरु हुन्छ र यहाँनिर चाहिँ असाध्यै उत्कृष्ट सडक, 4 लेनको सडक, बिचमा डिभाइडर, उतापट्टि 2 लेन यतापट्टि 2 लेन, 4 लेनको सडक, निकै नै आरामदायी यात्राको महसुस गर्न पाउने, रमणीय स्थानहरूको अवलोकन गर्दै हिँड्न पाउने सडकको रूपमा यस सडकलाई लिइन्छ। र यसमा ठाउँ ठाउँमा डिभाइडरहरू चाहिँ, डिभाइडरमा युटर्नहरू चाहिँ ठाउँ ठाउँमा नराखिदिएको कारणले गरेर लेन क्रस गर्न चाहिँ अलिकति समस्या आउँछ, अलिकति लामो दूरी यात्रा गर्नुपर्ने हुन्छ। त्यो बाहेक अरू कुरा सबै कुरामा अब्बल सडक आँबु खैरेनी पोखरा सडक। यो चाहिँ मर्स्याङ्दी बाँध क्षेत्र, हाइड्रो पावरको लागि ड्याम बनाइएको स्थल हो यो रोजी खोलाको। यो बाटोबाट चाहिँ पारिपट्टि गोर्खा जिल्लाको प्रसिद्ध धार्मिक स्थल अकला मन्दिर जाने बाटो पनि हो। पछाडिबाट रोड छुट्टिन्छ। यो ठाउँ चाहिँ राफ्टिङ गर्ने ठाउँ, बोटिङ गर्ने ठाउँ, स्टिमर चल्थ्यो यो ठाउँमा। अहिले भने स्टिमरको हालत के भइसक्यो भन्ने कुरा थाहा छैन। हामी एक्लेफाट भन्ने ठाउँसम्म आइसकेको छौँ र यहाँनिरबाट हिँडेर जाने हो भने एउटा झलुङ्गे पुल आउँछ र त्यो झलुङ्गे पुल तरेर गइसके पछाडि हामी अकला मन्दिरको सर्टकट बाटो पनि पुग्नेछौँ। यो बाटोबाट अकला मन्दिर भनेको गोर्खा जिल्लाको प्रसिद्ध धार्मिक स्थल मध्येको एक ठाउँ। हामी यहाँबाट देख्न सक्छौँ यो अकला मन्दिरको दृश्य। यो सडकबाट पनि अकला मन्दिर दर्शन गर्न सकिन्छ। हामी बरादी आइसकेका छौँ र बरादीबाट केही दूरीमा नै 1700 आउँछ र त्यो 1700 बजारबाट देब्रेतिरको सडकमा हामी लाग्छौँ आदिमूल मन्दिरको लागि। यात्रा गर्दा विदेशको झल्को दिने बाटो, निकै नै राम्रो बाटो, यो भर्खरै सम्पन्न भइसकेको बाटो हो। हामी 1700 आइसकेका छौँ र केही अगाडिबाट आदिमूल जाने बाटो छुट्टिनेछ। यो ठाउँबाट देब्रेतिर हामी मोडिन्छौँ। यो बाटो भनेको आदिमूल बराही जाने बाटो।
बाटो चाहिँ कस्तो छ थाहा छैन गाइज, हामी जाँदैछौँ र कच्ची बाटो पनि होला भन्ने सोच बनाएरै आज हामी स्कुटरमा यात्रा गर्दैछौँ, किनकि हाम्रो बाइक छैन। सुरुवातै ठाडो उकालोबाट भयो। के नै छ यो पहाडमा दुःख बाहेकहरू। घामले पनि छड्के नजरले मात्रै हेर्नुभएको छ आज, यस्तो दिन छ। हामी उकालो चढ्दैछौँ। ओइ ओइ ओइ, यता यता भएन। यहाँनिर चाहिँ दुईवटा बाटो छ। सिधा बाटो जाने भने एङ्कोटार जाने बाटो भने दायाँपट्टिबाट हामी आँधीमूल जान्छौँ। र यहाँनिर एउटा बोर्ड पनि राखिएको छ, यो बोर्डलाई पनि अध्ययन गरेर अगाडि बढ्न सकिन्छ। सिधा
तल।
पख पख। यो डाँडामा आइसके पछाडि चाहिँ दुईवटा बाटो रहेछ। एउटा यो बाटो छ, यो चाहिँ पुरै कच्ची रे, मन्दिरको नजिकै पुग्छ अरे। र यो बाटो हामी अगाडि गयौँ भने चाहिँ पिच चाहिँ पिच छ, ढलान बाटो छ अरे, अलिकति यसमा चाहिँ सिँढीबाट धेरै हिँड्नुपर्छ अरे। हामी चाहिँ हिँड्ने निदो गरेर यही बाटोतिर अगाडि बढ्यौँ। बर्खाको समय छ, कच्ची बाटोमा हामीले रिस्क लिन चाहेनौँ। र यहाँ चाहिँ पहाडमा खन्ने काम भइरहेको रहेछ, बाटो खन्दैछ अथवा के को लागि उत्खनन हुँदैछ भन्ने कुरा चाहिँ हामीलाई थाहा भएन। आदिमूल आमा समूहको भवन र यो ठाडो बाटो, बाटो ओह्रालो छ र यहीँसम्म मात्रै गाडी आउनेछ र यहाँ गाडी आफ्नो साधनहरू राखेर अब चाहिँ यहाँबाट हिँड्नुपर्नेछ। ल, गाडी पनि आउने रहेछ गाइस, हामीले चाहिँ गाडी लिएर आइएन। यो रहेको छ आदिमूलको मन्दिर र त्यहाँ पुग्नको लागि चाहिँ हामी थोरै सिँढी बाटो ओह्रालो झर्नेछौँ। र यहाँ एउटा चौतारी जस्तो छ, यो चौतारी जस्तोमा हामीले हाम्रो स्कुटरलाई पार्क गरेका छौँ र हामी अगाडि बढ्दैछौँ। यो चाहिँ म पनि मुसु मुसु हाँस्दै मन्दिरतर्फ अघि बढ्दैछु। जे होस्, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गरी।
भित्र
यहाँ चाहिँ एउटा कृत्रिम ताल पनि बनाइएको छ, यहाँ अलिअलि देख्न सकिन्छ। र अहिले हामी नजिकै गइसके पछाडि देखाउने नै छौँ पुरा। र यो कृत्रिम तालमा चाहिँ जुन बाँध बनाइएको छ त्यो बाँध चाहिँ अलिकति असुरक्षित छ कि जुनसुकै बेला पनि फुट्न सक्छ कि भन्ने चाहिँ मानिसहरूको भनाइरहेको छ। तर यो बनाउँदा एउटा इन्जिनियरहरूकै डिजाइनबाट बनेको होला, सुरक्षित नै बनेको होला भन्ने हामी एउटा विश्वास पनि राखेका छौँ। ल, हामी चाहिँ आदिमूल मन्दिरको प्राङ्गणमा लगभग लगभग आइसकेका छौँ। यो पहाडको काखमा अवस्थित आदिमूल मन्दिर धार्मिक आस्थाले, पर्यटकीय आस्थाले, सम्पूर्ण आस्थाले चाहिँ यो पूर्ण छ।
र यहाँ चाहिँ पर्यटकहरू आउने गर्छन्, मनोरञ्जनको लागि पनि आउने गर्छन् र धार्मिक आस्था राखेर पनि आउने गर्छन्। अघि हामीले बाटो देखाएका थियौँ, दुईवटा बाटो छ, एउटा कच्ची रोड। त्यो कच्ची बाटोबाट आइयो भने हाम्रो आफ्नै गाडी लिएर हामी यहीँ मन्दिर प्राङ्गणसम्म पनि आउन सक्नेछौँ। यहाँसम्म देख्न सक्नुहुनेछ, त्यहाँनिर एउटा बोलेरो पनि आएर पार्क भएर बसेको छ। त्यो बाटोबाट हामी चाहिँ यो बाटोबाट आयौँ। बर्खाको बाटो कस्तो छ भनेर हामी चाहिँ पिच बाटो नै आयौँ। यो एउटा क्रीडा स्थल पोखरी, कृत्रिम पोखरी, जहाँ बोट चढेर सैर गर्न पनि सकिनेछ। र अहिले चाहिँ कस्तो छ, बोट छ या छैन थाहा छैन, तर हामीले सुन्दाखेरि चाहिँ यहाँनिर बोट चलेर घुम्न पनि पाइने हो यो ठाउँमा। कस्तो लागिरहेछ हजुरलाई?
आनन्द।
हो, मन्दिर जब हामी भक्ति भावले मन्दिर आउँछौँ तब हामीले महसुस चाहिँ आनन्द नै गर्ने हो। हेर्न सक्नुहुन्छ यो कृत्रिम पोखरी र यहाँनिर पनि सिँढी सिँढी छ, धाराहरू पनि निक्लेको छ, एउटा आर्क ब्रिज जस्तो पनि छ। निकै नै आकर्षक ठाउँ। धाराहरू, त्यहाँ माथि पुल। र यहाँ चाहिँ मन्दिर यो पोखरीमा खोलाहरूमा माछा पाइन्छ। ल हेर्न सक्नुहुन्छ यहाँनिर एउटा गोल्ड फिस तैरिरहेको छ। र यहाँ एकपल्ट एउटा दुर्घटना भनौँ या के भनौँ, के कारणले गर्दाखेरि यहाँका अनगिन्ती माछाहरू सबै मारिए, मरे आफै, के कारणले अध्ययन पनि भयो। अहिले चाहिँ ठुलो ठुलो माछाहरू एकदमै कम छन् र बुढाहरू सानो सानो माछाहरू मात्रै अहिले हामी देख्न सक्छौँ। र हामी यो प्रवेशद्वारबाट अब छिर्दैछौँ। कस्तो लागिरहेको छ आँटी घुम्नु?
आनन्द, शान्ति।
शान्ति शान्ति।
विभिन्न तहमा पोखरीहरू बनाइएका यस क्षेत्रमा पानीको मुख्य स्रोत भनेको यही ठाउँ रहेको छ। जहाँबाट पानी आएको छ त्यो पानी आएको ठाउँ नदेखिने भएको कारणले गर्दाखेरि नै यस ठाउँको नाम आदिमूल रहन गयो भन्ने पनि जनविश्वास रहेको छ। यस ठाउँमा माथि केही देखिँदैन, तर तल पानीको ठुलो स्रोत भएको कारणले गर्दा आदिमूल रहेको भनेर त्यहाँका स्थानीयहरू बताउँछन्।
Hello. Hello Indu miss.
Hello.
पहिलाको आदिमूल मन्दिर भ्रमण गर्दा र अहिलेको आदिमूल भ्रमण गर्दाखेरि हजुरलाई केही फरक लाग्यो?
धेरै नै फरक लाग्यो।
के कुरामा फरक पाउनुभयो?
पहिला चाहिँ यहाँ अलिकति खण्ड खण्ड खालको चाहिँ त्यो खुल्चा खुल्चा खालको त्यो पानीहरू बगेको धेरै तह तह लेयर लेयरमा थियो होइन। अहिले चाहिँ अब सबै कृत्रिम ताल जस्तो बनाएछ, अलिकति आर्टिफिसियल चाहिँ देखिरहेको छ होइन। अलिकति अब त्यही पनि खासै राम्रो देखे जस्तो लागेन मलाई चाहिँ, पहिला नै ठिक लाग्यो। अनि अहिले सिँढी चाहिँ ठिकै लाग्यो मलाई, माथिबाट सिँढीबाट झरेर आउने बाटोबाट नजिक नै लाग्यो। पहिला चाहिँ अब हामी गाडी राखेर निकै नै हिँड्नु पऱ्यो जस्तो लाग्यो।
आदिमूल मन्दिर भ्रमण गर्न आउने, दर्शन गर्न आउने दर्शनार्थीहरूलाई केही भन्न चाहनुहुन्छ?
एकचोटि यहाँ आउनै पर्ने ठाउँ हो यो होइन। एकदम शान्त रमणीय आनन्द लाग्छ हजुरहरूलाई। अब आस्था पनि धेरै नै छ यहाँ। अब आदि नामै आदिमूल हो, यहाँ आदि मात्रै मूल देखिने भएको हुनाले आदिमूल भनेको हो अरे। त्यही भएर अब यो मूलको पानीहरू हेर्नलाई एकदम आफू रिफ्रेस हुनलाई त्यसरी भगवान्प्रति आस्था भएकोहरू चाहिँ आउँदा राम्रो।
हस्, धन्यवाद।
नमस्कार।
साँच्चै नै यो धार्मिक तथा पर्यटकीय स्थल आदिमूलको दर्शन गरेर हामीले सकिसकेका छौँ र अब हामी फर्किने क्रममा छौँ। के छ इन्दु मिस, रमाइलो भयो?
रमाइलो भयो, भोक लाग्न थाल्यो, गर्मी पनि भयो, पसिना।
ओके छ त। हामी भने अब यो सिँढीको सहायताले माथिसम्म जान्छौँ र त्यसपछि हामी हाम्रो साधनसम्म पुगेर त्यसपछि हामी आफ्नो घर प्रस्थान गर्छौँ। अन्तिमसम्म यस भिडियोमा साथ दिइरहनु भएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
लाइक, सब्सक्राइब र फलो गर्नलाई नभुलिदिनु होला है त। यस्तै यस्तै भिडियोको लागि stay tune Sujan Khanal YouTube channel. Okay, bye, have a good day. Tata tata. खै त मिस, टाटा टाटा गर्दै।
टाटा।